अब यो विषम परिस्थितिलाई निर्कुल गर्नका निम्ति यो निर्कुल जसरी पनि गर्नुपर्छ र यो वार्ता टोली जसरी पनि गठन गर्नुपर्छ भन्ने आवश्यकता बुझिसकेपछि हामीले अहिले हिजो 12 सदस्य वार्ता टोली फिक्स भइसकेको छ। साथै 4 जना चाहिँ हामीले शहीद परिवार र घाइते परिवारबाट दुई दुईजना गरेर हामी नाम सार्वजनिक गर्नेछौँ र अहिलेको विषम परिस्थितिलाई न्याय गर्नका निम्ति र देशको खाका जुन तरिकाले हिजो प्रधानमन्त्रीबाट आएका ती जुन जुन खालका देशमा सम्बोधन गर्दै गर्दा आएका ती कुराहरू छन् त्यसका उसमा हामीले प्रत्यक्ष कार्यकारीको निर्वाचनको माग गरेको हो र हामीले राष्ट्रपतिसँग वार्ता गर्नका निम्ति यो टोली सार्वजनिक गरेका छौँ र यो वार्ता टोलीले राष्ट्रपतिसँग सम्झौता गर्नेछ र सम्झौता गरेर यो न्याय गर्नेछ। जसरी भए पनि हामीले वार्ता गर्नुपर्ने र यो आन्दोलनलाई चाहिँ निर्गोल गर्नुपर्ने र आन्दोलनको एउटा यो वास्तविकता बुझाउनु पर्ने भएको हुँदा यो हामी यसरी अघि बढिरहेका छौँ। र यहाँनिर अहिले म सम्झन चाहन्छु ती घाइते परिवार र शहीद परिवारलाई सबैभन्दा मजाले मैले सम्झिनुपर्ने हुन्छ। साथै ती आन्दोलनमा पठाउने ती आमा बुवाहरूलाई, छोराछोरी आन्दोलनमा पठाउने आमा बुवाहरू र साथै यो आन्दोलन सफल बनाउनका निम्ति खट्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण नेपाली जनताहरूलाई म सम्झन चाहन्छु। साथै यहाँ कुनै पनि राजनीतिक दल, कुनै पनि व्यक्ति विशेष, हामीलाई धेरैजना व्यक्तिहरूले परिचालित भन्न खोजिरहेछन् तर हामी कोहीबाट परिचालित छैनौँ। हामी जेनजीहरू एक छौँ र एकजुट हुनेछौँ र यो विषम परिस्थितिमा जेनजीहरू एकजुट छ भन्ने कुरामा हामी हिजो मात्रै हामीले भेटघाट गरेर मिराज ढुङ्गाना, पुरुषोत्तम यादव जस्ता व्यक्तिहरूसँग भेटेर हामीले संवाद मार्फत हामी निर्गोलमा पुगिसकेका छौँ। साथै हामीले सुदन गुरुङसँग पनि सल्लाह गरिसकेका छौँ र सुदन गुरुङको पनि हामीलाई साथ छ। हामी उहाँले पनि यतिखेर यो आन्दोलनलाई उहाँले निर्गोल गर्नुभएको, तर उहाँले हामीलाई गर्नु तपाईँहरू भनेर भनिसकेपछि हामीले अघि बढिसकेका छौँ र संवाद हामी गरेर अगाडि बढ्नेछौँ। हाम्रो नाममा यहाँनिर वार्ता टोलीमा हिजो हामीले सार्वजनिक गर्दै गर्दा उहाँले वार्ता टोलीमा हाम्रो नाममा यो वार्ता टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। यहाँ किन भन्दाखेरि रक्षा बमले म बस्दिनँ भनिसकेपछि उहाँको आइसकेको छ, सामाजिक सञ्जाल मार्फत उहाँले जानकारी दिइसक्नु भएको छ। त्यसै गरी उहाँ घाइतेहरूलाई पनि धेरै कुरा घाइते सडकबाटै घाइते उद्धार गरेर अगाडि बढिरहनु भएको किशोरी कार्कीलाई हामीले यहाँनिर राख्न चाहन्छौँ। टिकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशिफ मोहम्मद मिया र अर्पित कुँवर, साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ। अभिषेक श्रेष्ठ घाइतेबाट एकजना हुनुहुन्छ र अब तीनजना व्यक्ति चाहिँ हामीले राख्नेछौँ। हामी भेटेर कुराकानी गरेर तीनजना व्यक्तिहरू घाइते र शहीद परिवारका व्यक्तिहरू राख्नेछौँ। र यो परिस्थितिमा हामीले जेनजीका एजेन्डाहरू चाहिँ के के छन् त भन्ने कुरा हुन्छ। जेनजीका एजेन्डाहरू चाहिँ के छ भनेदेखि जेनजीको नेतृत्वमा भएको जनआन्दोलनको क्रममा 2082 साल भाद्र 23 गतेदेखि 25 गतेसम्मको समयमा भएको नरसंहार हत्या गरिएका नागरिकहरूलाई शहीद घोषणा गरिएकोमा तत्काल कार्यान्वयन गर्ने, आन्दोलनमा घाइते भएका नागरिकहरूको निशुल्क उपचार गर्ने, शहीदहरू तथा शहीदको परिवारको तथा आन्दोलनमा घाइते भएका नागरिकहरूको दीर्घकालीन आवश्यकता सम्बोधन गर्न यथाशीघ्र परिपूरणको व्यवस्था गर्ने। दुईमा जेनजीको नेतृत्वमा भएको जनआन्दोलनमा सहभागी आन्दोलनकर्तालाई अभियोजन नगर्ने गरी उचित सुरक्षा प्रदान गर्ने, राज्यका निकाय र राजनीतिक दलहरूद्वारा गरिएका गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्ने र राज्यका तर्फबाट भएका गैर न्यायिक हत्या लगायत अन्य मानवाधिकार उल्लङ्घन घटनाको अनुसन्धान गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोगको गठन गर्ने। तीनमा आन्दोलनरत पक्षले यस सम्झौताको निरीक्षण, अनुगमन, मूल्याङ्कन र पालना गर्न गराउन जेनजी प्रतिनिधिको कार्यदल गठन गर्ने। चारमा सम्माननीय प्रधानमन्त्री श्री सुशील कोइराला सुशीला कार्कीको संयोजकत्वमा गठित नेपालको अन्तरिम सरकारलाई वैधानिकता प्रदान गर्ने र नेपालका सम्माननीय राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई स्वीकार गर्ने। पाँचमा हालसम्म कुनै पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गरी अभियोजन गर्ने र त्यस्तो सम्पत्ति राष्ट्रियकरण गर्ने। न्यायपालिकालाई स्वतन्त्र र सक्षम बनाई नागरिक उत्तरदायित्व वहन गर्न योग्य बनाउन आवश्यक व्यवस्था गर्ने। निजामती कर्मचारीलाई जनउत्तरदायी बनाउन आवश्यक व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको बैठक मार्फत सबै संवैधानिक आयोगलाई राजनैतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राख्न र स्वायत्त तथा स्वतन्त्र ढङ्गले कार्य सम्पादन गर्न सक्षम बनाउन उक्त आयोगहरूको संरचना तथा पदाधिकारीहरूको नियुक्तिको पुनर्संरचनाको व्यवस्था गर्ने गरी अनिवार्य अनुमोदन गर्ने। छमा आगामी र तत्पश्चात हुने आम निर्वाचनबाट चयन हुने कार्यकारी प्रमुख प्रधानमन्त्री र मुख्यमन्त्रीको निर्वाचन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली मार्फत गरिने व्यवस्था गर्ने। कार्यकारी प्रमुखको पदावधि दुई कार्यकालभन्दा बढी हुन नपाउने व्यवस्था गर्ने। साथै प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभाका सदस्यहरू मन्त्री परिषदमा सहभागी हुन नमिल्ने व्यवस्था गर्ने। आगामी निर्वाचनपछिको संसदको पहिलो बैठक यस सम्झौतामा उल्लेखित निर्वाचनसँग सम्बन्धित व्यवस्था अनिवार्य अनुमोदन गर्ने। साथमा आगामी निर्वाचनमा जेनजी उमेर समूह सहित दर्ता भएका मतदाताको नाम दर्ता गराउनका लागि आवश्यक पूर्वाधार तयार गरी मतदाता दर्ता प्रक्रिया सुरु गर्ने। 21 वर्ष उमेरभन्दा माथिको नागरिक पनि आम निर्वाचनमा सहभागी हुन पाउने र नयाँ राजनीतिक दल समेत गठन गर्न मिल्ने गरी आवश्यक व्यवस्था गर्ने। साथै विदेशमा रहेका नेपाली नागरिकको मताधिकार र सहभागिता सुनिश्चित गर्ने। आगामी दिनमा हुने सबै तहको निर्वाचनमा मतदाताहरूलाई नो भोटको समेत अधिकार प्रदान गर्ने गरी आवश्यक व्यवस्था गर्ने। आठमा माथि उल्लेखित जनादेश म्यान्डेटहरू पूरा नभएमा जेनजी लगायत नेपाली जनताहरू फेरि पनि विद्रोह गर्न बाध्य हुनेछन्। यो भनेको के हो भनेदेखि हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ, सम्झौता होइन सहकार्य र एक अर्काको सल्लाह सुझाव र नेपाली जनताले यतिखेर जेनजी पुस्तालाई एउटा के गर्नुपर्छ भने यतिखेर आवश्यक बमोजिम भन्नुपर्छ, सुझाव दिनुपर्छ र मुलुकको न्याय मतलब कि मुलुकको परिवर्तन गर्नका निम्ति जेनजीले अगाडि बढाउनुपर्छ र जेनजीलाई सल्लाह सुझाव गर्ने हो। यतिखेर धेरैजना व्यक्तिहरू भनिराख्नुहुन्छ भेट्न आइरहेका छैनन्, एकअर्कामा कोअपरेसन छैन, कोअर्डिनेसन छैन भनिराख्नुहुन्छ। हामी सबैसँग कोअपरेसन कोअर्डिनेसन गर्न सक्छौँ, गर्न चाहन्छौँ। यतिखेर हामी मतलब यो नयाँ नयाँ भएको हुँदा पनि हाम्रो एउटा अनुभव छैन, तर अनुभव बटुल्दै हामी सबैसँग सहकार्य गरेर यो मुलुकलाई चाहिँ हामीले मतलब जेनजीहरू एकजुट भएर एक ढिक्का भएर चाहिँ हामी जसरी पनि अघि बढ्नेछौँ र हामी कुनै पनि राजनीतिक दलको विरोध गर्दैनौँ, हामी कुनै पनि जाति धर्म संस्कार संस्कृति कसैको विरोध गर्दैनौँ। हामी एक भएर नेपाली जनतालाई एउटा हामी नेपाली भूमिलाई न्याय गर्नका निम्ति अगाडि बढेका छौँ र जनताप्रति उत्तरदायी र मुलुकप्रति उत्तरदायी र समाजको एउटा समाजमा दिशा निर्देश गर्न र मार्ग दिशा निर्देश गर्नका निम्ति समाजलाई अगाडि बढाउनका निम्ति हामी अग्रसर छौँ। र एक कुरा के हो भनेदेखि हामीले अब आवश्यक परेका खण्डमा यो भनेको राष्ट्रपतिसँग सम्झौता हुने यो डकुमेन्ट हो र प्रधानमन्त्रीसँग गृहमन्त्रीसँग पनि विभिन्न तरिकाले अगाडि बढ्नुपर्ने छ र जुन तरिकाले आज हाम्रा जेनजी आन्दोलनकर्ताहरू पक्राउ परिरहेको सूचनाहरू आइरहेको छ, यो चाहिँ तत्कालै निर्प्योल होस् र तत्कालै हटोस्। किनकि भनेदेखि हामी आन्दोलन गरिसकेपछि आन्दोलनकर्ताहरू जेल जानुपर्ने कुनै पनि परिवर्तन आइसकेको छ र परिवर्तन सही दिशानिर्देश गरेर परिवर्तन गर्नुपर्छ। यहाँ कुनै पनि राजनीतिक दलको हस्तक्षेपले परिवर्तनमा रोक लगाउन हुँदैन। अब हाम्रो दिदी यहाँ घाइतेबाट बोलिराख्नु भएको छ।
सम्पूर्णमा नमस्कार। मेरो।